भाइ मनोरा क्लब नै हो, दुईतिर पैसा खाएर भोट दिने।
पैसा कहाँ खाने त भन्नु ल, उहाँसम्म थाहा रहेछ ल, उहाँलाई थाहा रहेछ नि त, उहाँ एन्फाको मान्छे होइन। 6 महिनामा नेपालमा 3टा कोच, तपाईँको हरेक 2-2 महिनामा कोच नयाँ नयाँ आउने। त्यो किन भने भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ पङ्कज निमाङ जस्ता मान्छे, पङ्कज जस्ता व्यक्तिहरूले चाहिँ आफ्नो मनमा जे लाग्यो त्यो गर्ने। तपाईँको कुनै खेलाडीले न्याय पाएको छैन। अब अहिले हामीले खेलाडीलाई चाहिँ ए आओ न, ए आओ न, आवाज उठाउनुपर्छ भन्दाखेरि चाहिँ अब आएर के गर्ने दाइ? भोलि तपाईँको यहाँ पदमा बसेको मान्छेले ए डिभिजन खेल्न दिँदैन हामीलाई, ए डिभिजन खेल्न दिँदैन हामीलाई, भोलि त हामी यहाँ छानी छानी पर्छौँ दाइ।
दर्शकबिन, ज्ञापन पत्र बुझाउनको लागि जेनजीका प्रतिनिधिहरू यति बेला एन्फाको कार्यालय सातो बाटोमा दर्शकबिन आइसकेको अवस्था हो। फुटबलमा भएको राजनीति र राजनीतिले हुन नसकेका गेम र खेलाडीहरू जहिले पनि समस्यामा, अन्यायमा परिरहेको यो परिप्रेक्ष्यमा जेनजीका प्रतिनिधिहरूले खेलाडीको लागि, खेलाडीको हक अधिकारको लागि चाहिँ यहाँ एन्फाको कार्यालयमा आएको अवस्था हो।
यो पङ्कज निमाङको फुटबल होइन, हाम्रो फुटबल हो, हामी आम नेपाली नागरिकको फुटबल हो। यो बनेको सबै तपाईँ हाम्रो टिकटको पैसाले हो। पङ्कज निमाङले आफ्नो घरबाट जग्गा बेचेर ल्याएर बनाएको होइन। एन्फा कहिले पनि विकास हुँदैन जबसम्म तपाईँको यस्ता व्यक्ति अहिले जुन राज गरेका व्यक्ति छन् तबसम्म यी व्यक्ति हट्दैनन्, तबसम्म एन्फा कहिल्यै विकास हुँदैन। 7जना मान्छेभन्दा बढी कुनै पनि म्यानेजमेन्टको टोली जाँदैनन्। तर नेपालमा के छ भने कुनले चाहिँ आफूलाई मलाई भोट दिन्छस् त्यो टोली चाहिँ तपाईँको उहाँहरूले भियतनामदेखि लिएर तपाईँको श्रीलङ्कादेखि लिएर आफूलाई मन परेका मान्छे, आफ्नो फेभरका मान्छेहरू जम्मा 80 भोट एन्फामा छ आज। अर्को पालि पनि तपाईँको यही पङ्कज निमाङ, यही दावा लामा, यही तपाईँको यहाँ अहिले जति पनि बसेको छ नि पदाधिकारी बस मान्छे, यिनीहरू आफ्नो लागि भए पनि मान्छेहरूलाई छानी छानी विदेश पठाउने, यहाँबाट तपाईँको जा घुमेर आइज।
होइन, तपाईँले बोल्दा पनि हामीले पाउँथ्यौँ, तपाईँले हामीलाई सुन्न दिनुभयो, तपाईँले बोल्दा हामीलाई सुन्न दिनुभयो।
होइन, हामीले पैसा मिल्दैन दाइ, पैसा
भाइ मनोरा क्लब नै हो, दुईतिर पैसा खाएर भोट दिने।
हो, तपाईँ दिनु हो, ल उहाँलाई हो भन्नु ल, पैसा कहाँ खाने त भन्नु ल, उहाँसम्म थाहा रहेछ ल, उहाँलाई थाहा रहेछ नि त, उहाँ एन्फाको मान्छे होइन र?
अरू कुरा नगर्नु नि तपाईँ किन ठुलो कुरा
ए कहाँ कहाँ पैसा खायो त भन्नु त, पैसा खायो
अनिसजी, ओ अनिसजी, अनिसजी,
पहिला तपाईँ बस्नु, तपाईँले दिउँला नि त, भनौँला नि त।
होइन, पैसा कहाँ खायो भन्नु पऱ्यो नि त, पैसा कहाँ खायो भन्नु पऱ्यो।
अनिसजी, अनिसजी,
दिने मान्छे को हो त? दिने मान्छे को हो त?
अनिसजी, हेलो अनिसजी, बस्नु न तपाईँहरू, सुन्नुहोस्
पहिला दिएपछि तपाईँले गर्नु भनेकै छौँ त हामीले।
त्यसकारण सुन्नु सुन्नुहोस् है।
आवाज हो होइन, एउटा ज्ञापन पत्र हो। यो एन्फामा चाहिँ भएको भ्रष्टाचार, कुनीति, यहाँ परिवारवाद, आफ्नो मान्छेलाई लिएर आउने, खेलाडीलाई दुःख दिने, कुनै पनि नयाँ कोचहरू आएर तपाईँको यहाँनिर ट्रेनिङ गराउन नपाउने, यहाँ एन्फाको पदमा बसेका सबैजनाहरूले चाहिँ जवाब दिने। 6 महिनामा नेपालमा 3टा कोच तपाईँको हरेक 2-2 महिनामा कोच नयाँ नयाँ आउने। त्यो किन भने भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ पङ्कज निमाङ जस्ता मान्छे, पङ्कज जस्ता व्यक्तिहरूले चाहिँ आफ्नो मनमा जे लाग्यो त्यो गर्ने, परिवारवाद, खेलाडीलाई लिएर आइज भन्ने। र अर्को कुरा के हो भने तपाईँको A division, B division, C division 3 वर्ष, करिब करिब 3 वर्ष हुन आँट्यो, अहिलेसम्म भएकै छैन यहाँनिर। यिनीहरूलाई आफ्नो जीवनमा परिवर्तन भएको भएछ, तर खेलाडीको जीवन चाहिँ घट्दै घट्दै छ जहिले पनि। अब 3 वर्षसम्म तपाईँको अहिलेसम्म एउटा गेम पनि भएको छैन। अब अहिले के छ तपाईँको भने, तपाईँको अहिले के छ भने तपाईँको अहिले के भइरहेछ भने तपाईँको अस्ति भियतनाममा तपाईँको भियतनामदेखि लिएर श्रीलङ्कादेखि लिएर तपाईँको जति पनि यहाँ अन्डर 17 महिला, अन्डर 17 पुरुष खेल्न जान्छन्, त्यहाँ चाहिँ अब आगामी आउने वर्षमा चाहिँ तपाईँको चुनाव छ। त्यही भएर यहाँ हाम्रो चाहिँ के यिनीहरूले के गर्ने भने एक भोटको बापत 4 days 3 night tour package, 23जना चाहिँ खेलाडी हुन्छन्, 17जना चाहिँ तपाईँको अफिसियल जान्छन्। अफिसियल कस्ता जान्छन् भने जिल्लाका पदमा बसेका मान्छेहरू, क्लबमा पदमा बसेका मान्छेहरू, उनीहरूको लागि अब आउने चुनावमा भोट उनीहरूलाई दिने खाले मात्रै मान्छे। त्यो भएर चाहिँ हामी चाहिँ तपाईँको यसको एगेन्स्ट निकाल्न आँटेको। तपाईँको 7जना चाहिँ तपाईँको अहिलेसम्म इन्टरनेसनलमा तपाईँ हेर्नुहुन्छ भने 7जना मान्छेभन्दा बढी कुनै पनि म्यानेजमेन्टको टोली जाँदैनन्। तर नेपालमा के छ भने कुनले चाहिँ आफूलाई मलाई भोट दिन्छस् त्यो टोली चाहिँ तपाईँको उहाँहरूले भियतनामदेखि लिएर तपाईँको श्रीलङ्कादेखि लिएर आफूलाई मन परेका मान्छे, आफ्नो फेभरका मान्छेहरू जम्मा 80 भोट एन्फामा छ आज। आज 80वटा भोट तपाईँको एन्फामा छ। 80वटा भोटमा तपाईँको के हो भने अब अर्को पालि पनि तपाईँको यही पङ्कज निमाङ, यही दावा लामा, यही तपाईँको यहाँ अहिले जति पनि बसेको छ नि पदाधिकारी बस मान्छे, यिनीहरू आफ्नो लागि भए पनि मान्छेहरूलाई छानी छानी विदेश पठाउने, यहाँबाट तपाईँको जा घुमेर आइज। अब हाम्रो सोच के हो भने तपाईँको 10जना मान्छे तपाईँको यहाँबाट खेलाडी तपाईँको यो जिल्लाको पदमा बसेका मान्छेहरू, क्लबमा पदमा बसेका मान्छेहरूलाई पठाउनुभन्दा चाहिँ यहाँ रेफ्री सङ्घ पनि छ, खेलाडी सङ्घ पनि छ, सबै छ। यिनीहरूलाई सिकाउन पठाउँदैन यिनीहरूले, किनभने चाहिँ रेफ्री सङ्घमा जम्मा एउटा भोट छ, खेलाडी सङ्घमा जम्मा एउटा भोट छ, तर यहाँ के छ भने जिल्लासँग त्यो सबै गएर एउटा भोट छ यिनीहरूसँग। त्यही भएर तपाईँको यो एकदमै विकृति हो। अब आउने, अब अर्को वर्ष तपाईँको चुनाव छ एन्फाको, अबको तपाईँको कार्यकाल, यो कार्यकाल पछिको अब अर्को वर्ष चुनाव छ। त्यही भएर यहाँ के छ भने तपाईँको यो कार्यकाल 4 वर्ष 9 महिनाको हुन्छ। 3 वर्ष त हाम्रो लिगै भएन, 3 वर्ष लिगै भएको छैन अहिलेसम्म। तपाईँको यहाँ खेलाडीहरू मरेका मरै छन्, तपाईँको कुनै खेलाडीले न्याय पाएको छैन। अब अहिले हामीले खेलाडीलाई चाहिँ ए आओ न, ए आओ न, आवाज उठाउनुपर्छ भन्दाखेरि चाहिँ अब आएर के गर्ने दाइ? भोलि तपाईँको यहाँ पदमा बसेको मान्छेले ए डिभिजन खेल्न दिँदैन हामीलाई, ए डिभिजन खेल्न दिँदैन हामीलाई, भोलि त हामी यहाँ छानी छानी पर्छौँ दाइ भन्ने यहाँ तपाईँको त्यो विकृति फैलेको कारणले गर्दाखेरि यो एन्फा कहिले पनि विकास हुँदैन। जबसम्म तपाईँको यस्ता व्यक्ति अहिले जुन राज गरेका व्यक्ति छन् तबसम्म यी व्यक्ति हट्दैनन्, तबसम्म एन्फा कहिल्यै विकास हुँदैन। अब हाम्रो अभियान के हो भने एन्फा चेन्ज गर्ने होइन, व्यक्ति चेन्ज गर्ने, व्यवस्था पनि चेन्ज गर्ने हो। तपाईँको आज पनि के छ भने खेलाडी सङ्घको हिजो विक्रम लामाज्यूले बोल्या बोले गर्नुहुन्थ्यो, डोनाल्ड थापाले बोल्या बोले गर्नुहुन्थ्यो। हेर्नुहोस्, अब आफ्नो तपाईँको स्वार्थ एउटा पुरा भइसकेपछि अस्ति तपाईँको खेलाडी सङ्घको तपाईँको यो आमसभा हुँदाखेरि तपाईँको त्यतिखेर बोल्न पर्दैन, त्यतिखेर चाहिँ के लिएर बसेको त? अहिले खेलिरहेको खेलाडीलाई ल्याएर सदस्य ल्याएर राख्ने हो, पदमा ल्याएर राख्ने हो, उनीहरूले बोल्छन्, उनीहरू आफू नेसनल टिममा पहिला छन्। तर उनीहरू पछिको पिँढीहरू जो A division, B division, C division आफ्नो ट्यालेन्ट देखाउने मान्छेहरू चाहिँ सबैजना तपाईँको अहिले के छ भने भएका अलिकति पावर भएका मान्छेहरू तपाईँको अस्ट्रेलिया पलायन, ए डिभिजनमा अलिकति राम्रो पावर सावर भएका अस्ट्रेलिया पलायन, तपाईँको बी डिभिजन र सी डिभिजनको जुन तपाईँको पावर नभएकाहरू सबै खाडी, दुबई, मलेसिया। अब यसको लागि इक्जाम्पल हाम्रो भाइ हुनुहुन्छ यहीँ, फुटबल खेल्न नपाएर तपाईँको अहिले गएर दुबईमा गएर काम गरेर आफ्नो रहर प्यासनमा गएर पुरा गर्दै हुनुहुन्छ। उहाँले कप पनि जित्नुभयो, सबै गर्नुभयो। तर यहाँ के छ तपाईँको भने गुलामी नगरिकन हुँदैन। अब तपाईँ एउटा कुरा के हो भने यो एन्फा जस्तो पद एउटा संस्थामा चाहिँ तपाईँको कुनै पनि व्यक्ति चाहिँ यदि त्यो मान्छेलाई तपाईँको कुनै क्रिमिनल एक्टिभिटीमा एक्टिभ छ भने उसलाई चुनावमा लडाउनु नहुन्थ्यो। त तपाईँहरू आज हेर्दै गर्नुहोस्, म तपाईँलाई नाम भन्दिनँ होइन, नाम किन भन्नु, त तपाईँ आज हेर्दै गर्नुहोस्, हामी सबैजना मिडिया तपाईँ सबैजना दाजुभाइलाई थाहा छ हिजो कस्ता कस्ता नराम्रा काममा संलग्न भएका व्यक्तिहरू आजका दिनमा आएर एन्फामा राज गर्न थालिसके। उनीहरूको जीवनी परिवर्तन भएको भएछ। हिजो बाइक चढेर हिँड्थे, आज गाई चढेर हिँड्नु भए। तर खेलाडी चाहिँ हिजो तपाईँको जुत्ता लाउँथे, त आज के हो त्यही सिलाएको जुत्ता चाहिँ लाएर फेरि खेल्नु पर्ने जरुरत पऱ्यो। यहाँ खेलाडी भनेको एबिसी जति पनि आए नयाँ ट्यालेन्टहरू आउँछन्, उनीहरू सबै के छ भने तपाईँको होइन आफ्नो ट्यालेन्ट देखाउन पाउँदैन। आज मैले तपाईँलाई के भन्दैछु भने गणेश थापाको हिजो नेतृत्वमा एन्फा जुन राम्रो थियो नि, म गणेश थापाको मान्छे होइन, फेरि म होइन, तर जुन गणेश थापाको पालामा ए डिभिजन हुन्थ्यो, बी डिभिजन हुन्थ्यो, कोकोला कप हुन्थ्यो, आज केही पनि हुँदैन। किन हुँदैन भने यहाँ के छ भने तपाईँको राजनीतिक बढी छ। ए डिभिजन किन भने हामीले सोध्दै गर्दाखेरि मलाई फोन आउँछ व्यक्तिगत रूपमा, मैले जब यो कुराहरू निकाल्दै गएँ मलाई फोन आउँछ व्यक्तिगत रूपमा, किन गरेको भाइ के भयो भन्छ। ए भगवान् तपाईँहरूको गर्नुहोस् न, तपाईँहरू गर्नुहोस् न, ए डिभिजन गर्नुहोस् न, बी डिभिजन गर्नुहोस् न, सी डिभिजन गर्नुहोस् न भन्दाखेरि उनीहरूले के भन्नुहुन्छ, क्लबै मान्दैन। अब क्लबलाई सोद्धाखेरि के भन्छन्, कहाँ अस्तिको वर्षको पैसा देखाइन, हामी किन खेल्ने? हुन नि एउटा वास्तविक सत्य कथा हो। एन्फामा कुनै बेला अध्यक्ष पङ्कज निवाङ, कर्म छिरिङहरू आउँदाखेरि के भन्नुहुन्थ्यो भने, किन मैले बोल्दैछु भने मैले 7 वर्ष मनरा युनाइटेड युथ क्लब चलाएँ, म यो सबैभन्दा यङ्गेस्ट हामीले खोलेको मान्छे म हो। क्लबमा यति दुःख छ तपाईँको, यति दुःख छ तपाईँको क्लबमा, एन्फाले भन्छ हामी 10 लाख तना दिन्छौँ प्रिपेरेसन खर्च, त दिन्छ कसरी थाहा छ तपाईँलाई? 2 लाख, 3 लाख, 4 लाख गरेर दिन्छ। अब खेलाडीको गेम सकिसकेको हुन्छ, अनि हामीले फेरि बिल पेस गरेर तपाईँको त्यो पैसा माग्न हामीलाई 1 वर्ष लाग्छ। आज तपाईँलाई म भन्छु, तपाईँलाई ए डिभिजनका कतिवटा क्लबहरू तपाईँको राम्रो अवस्थामा होलान् विभागीय टोली बाहेक, नभए तपाईँ अरूलाई हेर्नुहोस्। आज कुनै तपाईँको कुनै पनि कम्पनीहरूले आज कुनै पनि एबिसीलाई स्पोन्सर गर्छ? गर्दैन। इभन आज एन्फालाई गरेको छैन। किन गर्दैन भने 1 वर्ष गेम हुन्छ, ए डिभिजन हुन्छ, त्यसपछि हेर्नु त आज 3 वर्ष भयो गेमै भएको छैन। अब त्यो 3 वर्ष ग्यापमा कुन चाहिँ स्पोन्सरले चाहिँ तँलाई आइज नि त स्पोन्सर गर्छु भन्थ्यो। हिजोको दिनमा मलाई यतिसम्म थाहा छ कि चितवनमा तपाईँको एन्फाको तपाईँको हाम्रो यो हुँदाखेरि तपाईँको के भनेर भन्नुहुन्थ्यो अध्यक्षज्यूले भने, अब म अध्यक्ष आएँ भने चाहिँ म हरेक क्लबलाई एक एकवटा स्पोन्सर मिलाउँछु भन्नुहुन्थ्यो। उहाँले जित्नुभयो, भ्रष्टाचार भयो होइन, परिवारवाद आए, तर उहाँहरूको जीवनी अगाडि बढ्यो, उहाँहरूले सम्मानपत्र पाउनुभयो, उहाँहरू जिल्ला जानुहुन्छ, हजुर नमस्कार भन्नुहुन्छ, पाउनुभयो। तर खेलाडीको तपाईँ हेर्नु त कहिले खेलाडी दुःख कहिले भएन, जहिले दुःख खेलाडीलाई, खेलाडीलाई सुख भन्ने चिज कहिले भएन। अब त यतिसम्म भइसक्यो कि तपाईँहरू सबैजना यहाँ हुनुहुन्छ, तपाईँको छोराछोरीलाई ए त फुटबल खेल भन्नुहुन्छ, भन्नै हुन्न तपाईँले फुटबल खेल, किन भन्ने? 3 वर्ष 4 वर्ष लिगै हुँदैन यहाँ। अब नयाँ आएका ट्यालेन्टहरू कहाँ जान्छ? अस्ति तपाईँको अन्डर 16 यही ठाउँ यही मैदानमा भयो अन्डर 16, त्यो किन गर्यो थाहा छ तपाईँलाई? एएफसीले प्रेसर गरे गरे गर्यो, किनकि लिग त भएको छैन। अब अन्डर 16मा न तपाईँको क्लब झर्छ न क्लब चढ्छ, 3-4 लाख रुपियाँ तपाईँको प्रिपरेसन खर्च ए डिभिजन क्लबले पाउँछ। त्यसको लागि चाहिँ हुन्छ नि जो खेले नि हुने। तपाईँ आफै हेर्नुहोस्, तपाईँको अस्तिको गेममा विभागीय टोलीभन्दा राम्रो अरू कोही पनि थिएन त्यहाँनिर, बल्ल बल्ल गरेका हुन्छ उनीहरूले। त्यही भएर हाम्रो माग चाहिँ के हो भने खेलाडीलाई उचित व्यवस्थापन हुनु पर्यो। यदि तपाईँले 4-5 वर्षको तपाईँको कार्यकालमा 3 वर्ष तपाईँले A division, B division, C division गर्न सक्नु भएन भने तपाईँ पनि ज्यान मार्नु भयो। किनभने तपाईँको मान्छे मार्नु मात्रै ज्यान मार होइन, जिउँदो मान्छेलाई आगो लाखान्, जिउँदो खेलाडीलाई आगो लगाएको यही एन्फा हो। जिउँदो खेलाडीलाई आगो लगाउन पाइँदैन, हेर्नुहोस् पाइँदैन। आज तपाईँ आफै भन्नुहोस्, क्यान कहाँ पुग्यो आज? भ्रष्टाचार भयो होला क्यानमा, त्यो हामीलाई मतलब भएको कुरा, तर हामीले रिजल्ट पायौँ नि त। हामीले हाम्रो खेलाडी नेपालको झन्डालाई चाहिँ वर्ल्ड कपसम्म पुऱ्याउने त्यो उनीहरूले त्यो स्ट्यान्ड गर्यो नि, त्यही भएर हामी आज खुसी छौँ। त्यहाँनिर भ्रष्टाचार भएको होला नि त, तर यहाँ त हेर्नुहोस् त खेलाडी कहिले उँभो लाग्दैनन्। तपाईँ हामीले अब हाम्रो नेपाल चाहिँ ब्राजिलसँग कहिले खेल्ने सपना कहिले देख्ने, कहिले देख्दैन। के सपना देख्छन् भने पङ्कज निवाङ चाहिँ अब अर्को पालि अमेरिका जाने, बरु त्यहाँ गेम हेर्ने। अर्को पालि भनेको तपाईँको मेक्सिको, क्यानाडा, युएसमा गेम हुँदैछ। अब अहिले यहाँ के चल्दैछ तपाईँको भने, यहाँ बजारमा रुमर के चल्दैछ भने अब कुन क्लबले टिकट पाउने, किनभने तपाईँ हाम्रो नर्मल आम जनताको छोरछोरी अमेरिका जानु पऱ्यो भने भिजा लाएन भने पछाडिको बाटोबाट 1 करोड खर्च जानुपर्छ। तर यहाँ एन्फाको हेर्नु त अब टक्क पर्सि गेम हुँदैछ, टक्क आफू आफ्नो नमिल्ने मान्छे सटक्क पठाउने हो। लास्ट टाइम तपाईँको न्युजिल्यान्डमा गेम भयो, अस्ट्रेलियामा गेम भयो, तपाईँ आफै भन्नुहोस् कुनै यहाँ सिक्ने मान्छे गए? सबजना यिनीहरूले बाहिरबाट दाइ मलाई पठाउनु पऱ्यो, बरु पैसा म खर्च गर्छु। इभन म क्लब चलाएको मान्छे मलाई यतिसम्म अफर आएको छ कि दाइ म तपाईँलाई 15 लाख पैसा दिन्छु, मलाई न्युजिल्यान्डको भिजा भन्दिनँ दाइ एन्फाबाट। हो, यस्तो प्रलोभ यो ठाउँमा भइसक्यो। हेर्नुहोस् अब यो ठाउँमा फुटबल विकास होइन कि यहाँको परिवार बाद आउँछन्, पङ्कज निवाङको अर्को पालि चुनाव जित्नुहुन्छ। त्यही भएर हाम्रोमा के हो भने पङ्कज निवाङ आउनु भएन, फुटबलमा नगर्ने मान्छे किन चाहियो हामीलाई? बरु हामी यहाँनिर बसेर तपाईँको हामी के हडताल गर्नुपर्छ, हामी त्यो लागि तयार छौँ। आज तपाईँको रेफ्री सङ्घदेखि लिएर खेलाडी सङ्घदेखि लिएर तपाईँ आफै हेर्नुहोस्, रेफ्री सङ्घ आजसम्म तपाईँको कुनै पनि रेफ्री यत्रो भयो। आज 2051 सालदेखि तपाईँको 1951 सालदेखि तपाईँको एन्फा स्थापना भएको, आज पनि हाम्रो रेफ्री हाम्रो गएर गेम खेल्न सक्दैन। त्यो भनेको हाम्रो कमजोरी हो नि त। एकाडेमिक फुल छ यहाँ
तपाईँहरूको सुन्नु न, तपाईँहरूको एउटै माग भनेको अध्यक्षज्यूको बहिर्गमन हो।
होइन, उहाँहरू होइन, हामीलाई
पङ्कज नेवाङसँग उहाँको चाहिँ बहिर्गमन।
हजुर उहाँको गर्न सक्नु हुँदैन भने
राजीनामा।
अध्यक्षज्यू त उहीँ त हो नि।
होइन, उहाँ गर्न सक्नु भएन भने हामीलाई उहाँ चेन्ज गरेर हुनेवाला केही छैन।
होल एन्फा।
हामीले होल व्यवस्थापन चेन्ज गर्नुपर्छ, किनभने पङ्कज निवाङ गएपछि आउने को त? त्यही हिजोको भएको टोटोहरू त हो नि। अहिले जो जसले बोल्छ नि, अब अहिले मैले सुन्दैछु तपाईँको यहाँको वरिष्ठ उपाध्यक्षले के भन्नुभयो, उपाध्यक्षले हामीलाई चुनाव चाहियो अरे। चुनाव भएर चाहिँ परिवर्तन भएको छ। गणेश थापाले तपाईँको घुस खायो भनेर उहाँलाई एएफसीदेखि लिएर फिफादेखि ब्यान्ड हान्यो, त्यसपछि के भयो त नेपालमा? कुनै खेलाडी जन्मे आज? कुनै खेलाडी जन्मे? तपाईँ आज रोनाल्डो र मेसी तपाईँको नाम लिनुहुन्छ त तपाईँले कहिले पनि नेपाली खेलाडीलाई मेरो खेलाडी हो भन्नुहुन्छ? तपाईँलाई आज पनि म के भन्छु भने तपाईँको 11 जना टोली सदस्य खेल्नेमा तपाईँलाई आज दुईजना दुईजना तिनजनाको नाम थाहा होला, जुन मिडियामा आइराख्ने किरण चेम्जोङदेखि लिएर अनन्त तामाङदेखि नाम थाहा छ, त्योभन्दा बाहेक अरू तपाईँलाई नाम थाहा छ? थाहा छैन। किनभने तपाईँको यहाँ उनीहरूलाई विकास गर्न पहिले पठाउँदैन। विमल घरती म कुहिएन, विमल घरती म कुहिएन, ट्यालेन्ट भएको मान्छे होइन। 17 वर्ष 18 वर्ष 20 वर्षको उमेरमा गोल हाने होइन पाकिस्तानलाई, गरे होइन उसले। अब एन्फाले उसलाई प्रोत्साहित गर्ने कि त्यहाँ झन् घटाउने? तपाईँको आज त्यही भएर यो विकृति फैलेको कारणले गर्दाखेरि चाहिँ हामी एउटा समूह मिलेर हामी फुटबल प्रेमी भएर मैले तपाईँको 7 वर्ष क्लब चलाएँ पनि, मैले 4 वर्ष गेम खेलेँ पनि, त्यो हिसाबमा मैले आज खेलाडीको दुःख म दुःख देखेर चाहिँ हामी चाहिँ एउटा टोली हाम्रो फुटबल, यो पङ्कज निवाङको फुटबल होइन, हाम्रो फुटबल हो, हामी आम नेपाली नागरिकको फुटबल हो। यो बनेको सबै तपाईँ हाम्रो टिकटको पैसाले हो। पङ्कज निवाङले आफ्नो घरबाट जग्गा बेचेर ल्याएर बनाएको होइन। आज पनि तपाईँ यो ग्राउन्ड हेर्नुहोस्, त्यो ग्राउन्डै हो। कति वर्ष भयो आज यो ग्राउन्ड बनेको, रङ्गशाला बन्दैन। तपाईँहरू सक्नु, मेरो पङ्कज निवाङलाई के छ भने तपाईँ रङ्गशाला बनाउन सक्नुहुन्न भने हामी युवा, हामी सबैजना नेपालीसँग 5-5 रुपियाँ 1-1 रुपियाँ मागेर रङ्गशाला बनाउँछौँ। तपाईँ तयार हुनुहुन्छ भने भन्नुहोस् ल। यति मेरो कुरा छ ल।